रवि लामिछाने रिहा हुने सम्भावना बढ्यो, अदालतमा दिए यस्तो निवेदन। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई थुनामुक्त गर्न माग गर्दै अदालतमा निवेदन दिएका छन्। सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका अभियोगमा रूपन्देही कारागारमा थुनामा रहेका लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधका आधारमा थुनामा राखिएको भन्दै मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68 र 71 अनुसार बैंक जमानतमा रिहा गर्न माग गर्दै जिल्ला अदालत रूपन्देहीमा निवेदन दर्ता गरेका हुन्। निवेदनमा सहकारी ठगीमा आफू संलग्न नरहेको दावीसहित आफ्नो भागको बिगो बराबर रकम बैंक जमानत राखेर रिहा हुन पाउनुपर्ने माग राखेर निवेदन दर्ता गराएका रासोपा प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। लामिछाने चैत 25 देखि रूपन्देही कारागारमा छन्। रूपन्देही जिल्ला अदालतले बुटवलको सुप्रिम सहकारी ठगी अभियोगको मुद्दामा लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्ने आदेश दिएको थियो, तर उच्च अदालतले आदेश उल्टाउँदै उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। लामिछानेको सचिवालयले 19 साउनमा अदालतमा निवेदन दिएको भए पनि यो विषय आजसम्म सार्वजनिक नगरी गुपचुप राखिएको थियो। लामिछानेले जिल्ला अदालतमा दिएको निवेदनमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 68मा अदालतले धरौटी जमानत वा बैंक जमानत लिई तारिकमा राख्न सक्ने व्यवस्था अनुसार थुनामुक्त गर्न माग गरेका हुन्। सहकारी प्रकरणमा लामिछाने यसअघि पनि 84 दिन हिरासतमा बसेर रिहा भएपछि 25 दिन मात्रै बाहिर बसेका थिए। त्यसपछि पुनः लामिछाने थुनामा गएका हुन्।